दर्शकवृन्द नमस्कार। नेपाल भ्युजको साप्ताहिक कार्यक्रम विकली भ्युजमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। आज पनि मसँग राजनीतिक अभियन्ता, विश्लेषक एवं लेखक डम्बर खतिवडा हुनुहुन्छ र आजको प्रमुख विषय चाहिँ हामीले गठबन्धन सरकार फेरिने बित्तिकै अघिल्लो सरकारले पठाएको राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णयमा केन्द्रित हुनेछौँ। यसलाई बनाएका छौँ आजको प्रमुख विषय चाहिँ। विशेष गरी त्यसले कूटनीतिक रूपमा कस्तो असर गर्छ अथवा चाहिँ गठबन्धन सरकार अर्को पोलिटिकल पार्टिजहरू चाहिँ सरकारमा आउने र अघिल्लो सरकारमा जो थिए उनीहरू चाहिँ बाहिरिने क्रममा जो कार्यकाल पुरा नगरिकन जो फिर्ता बोलाइन्छ राजदूतहरू, उनीहरूलाई किन त्यसो गरिन्छ, यसमा राजनीति कहाँ मिसिन्छ र उनीहरूको स्वार्थ के हुन्छ, यिनी यावत विषयहरू छ। म दाइले सुरुमा स्वागत गर्छु, त्यसपछि अगाडि बढ्छु। दाइ स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ।
दाइ मैले पृष्ठभूमिमा भनि नै हालेँ, अब भर्खरै मात्रै पनि हामीले त्यो दृश्य देख्यौँ कि फागुन 21 गते चाहिँ गठबन्धन परिवर्तन भयो, त्यसपछि जेठ 14 गते जो अघिल्लो सरकारले सिफारिस गरेको राजदूतहरू थिए उनीहरूलाई फिर्ता बोलाउने निर्णय गर्यो र 8 देशमा त फेरि सिफारिस पनि भइसकेका छन्। अब गठबन्धन फेरिने बित्तिकै कार्यकाल पुरा नगरेका राजदूतहरूले पनि फिर्ता बोलाएर अरू पठाउने यो क्रम जुन छ यसलाई चाहिँ कसरी हेर्ने, कस्तो देखिन्छ यसलाई चाहिँ?
मलाई के लाग्छ भने नेपालमा राजदूत पदलाई जसरी लिइन्छ नि, होइन, यसलाई मैले बुझेअनुसार चाहिँ कसरी लिइन्छ भने सत्तामा भएको पार्टी या सत्तामा भएको पार्टीको पनि कुनै शीर्ष ठुलो महत्त्वपूर्ण शक्तिशाली नेताले आफ्ना मध्यम स्तरका कार्यकर्ताहरूलाई जागिर खुवाउने, विदेश डुलाउने, मस्ती गर्न लगाउने एउटा अवसर दिने, होइन। बिचराले जिन्दगीभरि दुःख पायो या मेरो पछाडि दुःख नपाए पनि मेरो पछाडि लागेर हिँड्यो, मेरो झोला बोको, अब यसलाई मैले के गरेर उपकार गर्ने त, होइन, यसको गुण कसरी मैले तिर्ने भन्ने हिसाबले चाहिँ नेपालमा राजदूतहरू नियुक्ति गर्ने एउटा प्रचलन छ।
कसरी गुण तिर्ने?
अर्को राजदूत पदहरूको खरिद बिक्री भएको पनि पर्याप्त उदाहरणहरू छन्। खरिद बिक्री भनेर तोकेर यति पैसाले अनि नै गरिदिन्छु भनेर पुरै खरिद बिक्री होइन कि पहिला सम्भाव्य व्यक्तिहरू छनौट गर्ने, त्यसमध्ये कसले अलि बढी पैसा दिन्छ तँलाई म पठाउँछु, होइन, अब लेने त अलिकति त जाँदैछस् भन्ने हिसाबले पैसा दिएर नियुक्त गर्ने दोस्रो। तेस्रो कुरा भनेको चाहिँ असान्दर्भिक व्यक्तिहरू, होइन, परिवार नाता गोताका असान्दर्भिक व्यक्तिहरू जसलाई डिप्लोमेसी भनेको के हो त्यो पनि थाहा छैन, जो जुन देश जाँदैछ त्यो देशको इतिहास, संस्कृति, भाषा, धर्म, त्यहाँको राजनीतिक प्रणाली बारे गहिरो ज्ञान पनि छैन, होइन, जसको लेखनमा बोलीमा होइन एउटा हुनुपर्छ नि एउटा जादुगरी, अलिकति कला या एउटा प्रभावकारिता, होइन, त्यस्तो कला या प्रभावकारिता पनि छैन। अनि त्यस्तो मान्छेहरू चाहिँ एक किसिमको सोसियल पोर्टफोलियो बनाउन, जिन्दगीमा म पनि राजदूत भएको थिएँ नि, म पनि पूर्व राजदूत हो भन्ने खालको बनाउनका लागि राजदूत नियुक्त गर्ने यो खालको प्रचलन जुन हाम्रो देशमा बन्यो यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण हो भन्ने मलाई लाग्छ। अब राजदूत अहिले फिर्ता बोलाउने सन्दर्भमा, जम्मा
योभन्दा अगाडि एउटा विषयमा क्लियर भएर जाउँ न, जस्तो राजदूत भनेको मूलत को हुन् र उनीहरूले दुई देशको सम्बन्धको बिचमा अथवा त्यहाँ रहेका नागरिकको रूपमा कसरी काम गर्नुपर्छ र अहिलेको सान्दर्भिकता चाहिँ कहाँनिर जोडिन्छ?
मलाई लाग्छ राजदूतको दुईटा काम हुन्छ। एउटा काम हुन्छ ती देशमा गएर बस्ने हाम्रा नेपाली नागरिकहरू हुन्छन्, होइन, ती नागरिकहरूले त्यहाँ गएर के कानुनी झन्झटहरू सामना गरिरहेका छन् कि छैनन्, उनीहरूको पासपोर्ट भिसाको प्रोसेसहरूमा के प्रब्लमहरू छ कि छैन, अथवा उनीहरूले त्यहाँ भोगिरहेका वास्तविक समस्याहरू के हुन् र त्यसको सहजीकरण या निकासका लागि हाम्रो एमएससीले के गर्न सक्छ भनेर हाम्रै पिपुल सेन्ट्रिक क्या, हाम्रै त्यहाँ बस्ने जनता नेपालीहरूको सरोकारका विषयहरूमा मिहिन ढङ्गले काम गर्नु एउटा।
त्यहाँ रहेका नेपालीहरूको सन्दर्भमा।
अर्को भनेको त्यो देशको सरकारसँग मिलेर पार्टनरसिप अथवा ट्रस्टफुल इन्भाइरोमेन्टको खोजी गर्नु, होइन, त्यो सरकारले के काम गर्दैछ, उसको इन्टरनेसनल पोलिसीहरू के छ, कस्तो कस्तो अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी सहकार्य गर्न सक्छौँ, अनि यो के भन्छ इकोनोमिक पार्टनरसिप हुनसक्छ कि सक्दैन, त्यहाँबाट लगानी ल्याउन सकिन्छ कि सकिँदैन, थप रोजगारको खोजी गर्न सकिन्छ कि सकिँदैन, होइन? यस्ता चिजहरूमा अथवा उसको राजनीतिक विचारधारा र अन्तर्राष्ट्रिय कोलिसनमा ऊ कता छ, त्यो हाम्रो फेभरमा आउन सक्छ कि सक्दैन, हामीले खोजिरहेको कोलिसन या त्यो चिजहरूमा आउन सक्छ कि सक्दैन जस्ता चिजहरूको अध्ययन गर्ने र उसलाई मान्य हुन सक्ने, आपत्तिजनक लाग्ने होइन कि मान्य हुन सक्ने चिजहरूलाई चाहिँ लागू गर्न खोज्ने सहकार्यबाट, होइन? अरू कुरामा चाहिँ उसलाई न्युट्रलाइज गर्न खोज्ने, विरोधी चिजहरूमा चाहिँ उसलाई न्युट्रलाइज गर्न खोज्ने राजदूतको मुख्य भूमिका यो हुन्छ। तर यो दुइटै भूमिका गर्नका लागि एउटा विशिष्ट प्रकारको क्षमता भएको, बौद्धिकता भएको, भाषिक ज्ञान पनि भएको, होइन, र त्यो देशको हिस्ट्री, त्यो देशको भाषा संस्कृति र त्यहाँको राजनीतिक प्रणाली र मनोविज्ञानको गहिरो अध्ययन पनि गरेको या अध्ययन गरि नसकेको भए गर्ने जाँगर भएको मान्छेहरू चाहिँ चाहिन्छ, जसले विविध पक्षहरूसँग कोअर्डिनेसन गर्ने एउटा लचकता।
उनीहरू चाहिँ राजदूत भए।
तिनीहरूलाई राजदूत, मैले राजदूतको क्वालिटी खोज्नु पऱ्यो भने त्यो खोज्छु। त्यसरी खोज्ने हो भने उसमा के गुणहरू देखिनुपर्छ त भनेर हेर्दा उसमा पब्लिक डिबेटमा उसका सर्टेन इस्युहरूप्रति के धारणा छन् त्यो हेरिनुपर्छ। पहिलो कुरा त नेपालमा त्यस्तो मान्छेहरू राजदूत हुन्छन् जसले जिन्दगीभरि, होइन, डिप्लोमेसीको बारेमा एउटा लेख पनि लेखेको हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कुनै एउटा किताब, एउटा पेपर, वर्किङ पेपर पनि लेखेको हुँदैन या कुनै सेमिनार एटेन्ड गरेको पनि हुँदैन, होइन? डडेलधुरामा कुनै पार्टीको झोला बोक्दा बोक्दै भोट माग्दा माग्दै आएर कुनै मान्छे राजदूत भयो भने यो देशमा आश्चर्य नमान्दा हुन्छ, होइन? त्यस्तो खालको त्यसले गर्दा के गर्छ भने हाम्रो डिप्लोमेटिक कपासिटी भन्छ नि, जुन रणनीतिक कूटनैतिक क्षमता जुन हुन्छ, त्यो क्षमताको चाहिँ सही उपयोग हुन सक्दैन, जसले गर्दा राजदूतहरू मार्फत देशले प्राप्त गर्नुपर्ने उपलब्धि चाहिँ हासिल गर्न सकिँदैन। के त अधिकांश राजदूतहरूबाट खासै केही भएको देख्नुहुन्न नि तपाईँले, होइन?
अहिलेको सान्दर्भिकता यही खालको छ होइन?
देखिन्छ। जस्तो भन्नु न, युरोपियन देशहरूमा हामी राजदूतहरू बडो महत्त्व दिएर पठाउँछौँ, होइन? रुस, जर्मनी, फ्रान्स, बेलायततिर। तपाईँ यो 20-30 वर्ष यता ती देशहरूले नेपालको प्राइम मिनिस्टरलाई कुनै इम्पोर्टेन्ट सम्मेलनमा या राज्यको कुनै राजकीय कार्यक्रममा निम्ता गरेको तपाईँलाई थाहा छ? एकाध अपवाद होलान्, होइन? नेपालमा भन्यो भने चाइना र इन्डिया, युएन हो, यो तिनवटा बाहेक त नेपालको नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई अधिकांश कसैले बोलाउँदा पनि बोलाउँदैन, होइन? उनीहरू पनि आउँदैन। अमेरिकी राष्ट्रपति कति नेपाल आउँछ, बेलायती प्रधानमन्त्री कति नेपाल आउँछ, फ्रान्सको अहिलेको राष्ट्रपति म्याक्रोनले 2 कार्यकाल पुरा गर्न आँट्यो, उसले नेपाललाई कति महत्त्व दिए। जर्मनीको चान्सलर अथवा युरोपियन युनियनको के भन्छ त्यो युरोपियन युनियन आयोगको अध्यक्ष हुन्छ नि, युरोपियन पार्लियामेन्टको, उर्सुला छन् क्यार अहिले, होइन? त्यस्तो खाले मान्छेहरू नेपाल कति आउँछन्, होइन? यसको अर्थ के हो भने हाम्रो कूटनीतिक क्षमता जति हरास हुँदै गइरहेको छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो भूमिका पनि त्यति नै घट्दै गएको छ र विश्व समुदाय सामु हाम्रो हामीप्रतिको चासो पनि घट्दै गएको छ। हुँदा हुँदा अहिले पछिल्लो चरणमा आएर त अब नेपालीहरूलाई धेरै अनुदान दिने देश भनिन्थ्यो नि, होइन? अब अहिले हेर्नुहोस्, मान्छेहरूले अनुदान पनि दिन छोडे। हाम्रो बजेटले इस्टिमेसन गरेको अनुदान जति हुन्छ नि, अन्तर्राष्ट्रिय अनुदान यति प्राप्त हुन्छ भनेको हुन्छ, त्यसको 10-20% पनि अनुदान अहिले प्राप्त हुँदैन। 2-3 अरबको कतिको उनीहरूले चाहिँ खरबको अनुमान गरेका हुन्छन्, 50-60 अरब पनि प्राप्त भइरहेको हुँदैन। त्यस्तो स्थिति चाहिँ आएको छ। अब ऋण पनि हेर्नुहोस्, अझ ऋण पनि हेर्नुहोस्, अहिले तपाईँले अहिले 24 खरब हाम्रो ऋण पुग्यो नि, त्यो ऋणमा अहिले अब पहिला बाह्य ऋणको अनुपात धेर हुन्थ्यो, अहिले के भएको छ, आन्तरिक ऋणको अनुपात धेर भएको छ।
त्यो चाहिँ मुख्य गरी
भनेको अर्थ तपाईँलाई नेपाललाई त अन्तर्राष्ट्रिय समुदायले यति नराम्ररी माया मार्दै गइरहेको छ, होइन? यो काम नलाग्ने देश हो, यसको पछि लागेर काम छैन, यसलाई धेरै सहयोग गरेर पनि काम छैन। सहयोग गर्न गयो भने पनि उल्टै न्यु खोज्न आउँछ नेपालीहरू, त्यो त एमसिसीको केसमा भयो नि त, होइन? सहयोग गर्न पनि जानु छ, उल्टै गाली पनि खानु छ भन्ने खालको जुन एउटा सिचुएसन छ, त्यो पनि एउटा कूटनैतिक अपरिपक्वता हो क्या। जस्तो एमसिसीकै केस पनि जुन भयो त्यो एउटा कूटनैतिक अपरिपक्वता हो। एमसिसी लिनुहुन्थ्यो हुँदैन थियो भन्ने बारेमा चाहिँ पर्याप्त बहस गर्न पाइन्छ लोकतान्त्रिक मुलुकमा, त्यसमा हाम्रा आफ्ना आफ्ना धारणा पनि हुन सक्छन्। तर त्यसमा त्यो टोटल प्रोसेसमा हामीले जुन व्यवहार देखायौँ त्यो चाहिँ बिल्कुलै बचकनापनपूर्ण हो, जसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता चाहिँ खतम हुन्छ। त्यसैले अहिले पछिल्लो चरणमा तपाईँ देख्नुहुन्छ भने चीन र इन्डिया त छिमेकी भएको कारणले, उनीहरूको कन्सर्न बढी भएको कारणले उनीहरूले हाम्रो प्रधानमन्त्रीलाई अलिक महत्त्व दिन्छन्, यता कता बोलाउँछन्, तर उनीहरू आउँदैनन् फेरि, होइन? उनीहरू दुर्लभ कहिलेकाहीँ आउँछन्, हाम्रैलाई बोलाउँछन्। हाम्रो त प्रधानमन्त्री नियुक्त भएको 1-2 महिनाभित्र त्यो दुई ठाउँमा पुग्नै पर्छ। अब संयुक्त राष्ट्रसङ्घको महासभा या संयुक्त राष्ट्रसङ्घका बैठकहरू भनेको त त्यो विश्वभरिका सबै देश जाने हुनाले नेपाल पनि जाने भयो, होइन?
स्वाभाविक रूपमा।
त्यो त नेपाललाई मात्रै स्पेसिफिक निम्ता त त्यो होइन। अब यो तिनवटा फोरमलाई तपाईँले छोड्नुभयो भने नेपालको अहिले अन्तर्राष्ट्रिय भूमिका केमा देख्नुहुन्छ त तपाईँले? युरोपियन युनियनसँग हाम्रो कति सम्बन्ध छ, रुससँग हामीसँग कुनै बेला कति सम्बन्ध थियो सोभियत सङ्घ हुँदा, अहिले कति सम्बन्ध छ, होइन? अमेरिकाले नै तपाईँलाई कति महत्त्व दिन्छ, होइन? अफ्रिकन मुलुकहरूले तपाईँलाई कति महत्त्व दिन्छन्, इभन कि अरब लिगमा भएका मध्यपूर्वी देशहरूले तपाईँलाई कति महत्त्व दिन्छन् भनेर हेर्ने हो भने अहिले त लेबर सप्लाई गर्ने कन्ट्री, होइन, सस्तो श्रम बेच्ने देशका रूपमा तपाईँको भ्यालु होला इन्टरनेसनल मार्केटमा, होइन? तर त्यहाँभन्दा बाहिर नेपालको अब कुनै भ्यालु रहेन, होइन? यो सब हुनुमा चाहिँ हाम्रा राजदूतहरू, एक त नेपालकै राजनीति र अन्तर्राष्ट्रिय छवि बिग्रिन यहाँका मूल नेताहरू पनि दोषी छन्, यिनीहरूका अन्तर्राष्ट्रिय नीतिहरू, विदेश नीतिहरू पनि दोषी छन्। अर्को कुरा राजदूतहरू असक्षम भएर पनि यो भएको हो, होइन?
त्यो सँगै राजदूत नियुक्त गर्ने सरकारको निर्णय अथवा फिर्ता बोलाउने सरकारको निर्णयले पनि कुनै न कुनै रूपमा त्यहाँ असर गर्छ।
त्यहाँ असर गर्छ। किन असर गर्छ भने जस्तो अब एक त कार्यकाल धेरै लामो छैन, 4 वर्ष छ, होइन?
4 वर्षको छ।
4 वर्षमा त एउटा रोटेसन प्रक्रियामा त धेरै मान्छेहरू आफै फिर्ता भइरहेकै हुन्छन्। त्यो खाली भएपछि आफ्नो कार्यकर्ता भर्नु नि त्यति धैर्यता गर्ने पनि छैन, त्यति धैर्यता पनि गर्दैन, होइन? तुरुन्तै फेरिहाल्नु पर्यो। अब उसले के डायलग गरिरहेछ, त्यो देशको सरकारसँग कस्तो खालको सम्पर्कहरू बनाइरहेछ, के के इस्युमा हुँदै कुरा हुँदैछन्, होमवर्क कहाँनिर पुग्यो, अनि त्यो कसरी थाहा हुन्छ? एक त डिप्लोमेटिक स्टडी नै छैन नेपालको राजदूतहरूको। त्यसले गएर उनीहरूले चाहिँ उनीहरूलाई सुरुमा गएर त्यहाँको वातावरण परिस्थिति अध्ययन गर्न, होइन, केही समय लाग्छ, होइन? अब अध्ययन गरेर अलिकति केही सम्पर्कहरू उसले बनाएको छ, थोरै काम गर्दैछ भने फिर्ता भइहाल्नुपर्छ, होइन? अब एउटा रमाइलो के हो भने यति छिटो छिटो फिर्ता भयो भने सायद अब कसैले पनि राजदूत पद किन्दैनन् होला। किन इन्भेस्ट गर्ने, कतिखेर फिर्ता हुनुपर्छ, त्यो पनि अपमानजनक ढङ्गले, टुङ्गै छैन, होइन? देशमा गठबन्धन कति बदलिरहेको हुन्छ, राजदूत फिर्ता भइरहेको हुन्छ। अब राजदूत पनि 2 महिना बस्ने हो कि 2 वर्ष बस्ने हो कि भन्ने भएपछि अब यसले चाहिँ एउटा हाम्रो कूटनीतिक क्षेत्रको अस्थिरतालाई देखाउँछ। अब राजदूत फिर्ता हुँदै नहुनुपर्ने भन्ने चाहिँ होइन। राजदूत फिर्ता हाम्रो देशमा के कारणले गरिन्छ भने कुन पार्टीको कोटाबाट गएको थियो, अब त्यो पार्टीलाई कोटा दिनुपर्ने गरी यहाँ नेपालको गठबन्धन सरकार छ कि छैन भन्ने, होइन?
हो। अहिलेको केस ठ्याक्कै त्यस्तो देखियो, कङ्ग्रेस बाहिरियो।
अनि गठबन्धनमा कुनै पार्टी पस्यो, अर्को पार्टी नजिककाहरूलाई फिर्ता बोलायो, आफ्नो पार्टीको नजिकका कार्यकर्ता झोलेहरूलाई पठायो, होइन? त्यही नै भएको हो। अब तपाईँको एउटा यस्तो पनि त हामी स्ट्यान्डर्ड बनाउन सक्थ्यौँ नि। यस्तो स्ट्यान्डर्ड के बनाउन सक्थ्यौँ भने नियुक्त भएर गइसकेपछि ऊ जुनसुकै पार्टीको होस्, एक त 4 वर्षपछि ऊ फर्किँदैछ, मानौँ कि 4 वर्षभन्दा अगाडि नै उसलाई फिर्ता गर्नुपर्ने हो भने उसले यहाँको गभर्मेन्टको पोलिसीसँग अन्तर्विरोध हुने गरी, बाझ्ने गरी त्यहाँ उसले कुनै डिलिङ गर्यो, कुनै नराम्रो घटना घटायो, कुनै विक डिलिङ गर्यो, होइन, कुनै आचरणगत खराबी देखायो भने व्यक्ति केन्द्रित भएर फिर्ता बोलाउन सकिन्छ क्या। पञ्चायतकालमा एउटा यस्तो उदाहरण थियो कि अमेरिकामा गएर एकजना राजदूतले किताब चोर्यो भन्ने, लाइब्रेरीबाट किताब चोर्यो। पछि उनले भने लाइब्रेरीमा गएर किताब बोकेर लिएर हिँडेको त हो, चोरेको चाहिँ होइन, झुकेको हो भन्ने खालको कुरा गरे। मैले नाम बिर्सेँ उनको, होइन। तर यति ठुलो हङ्गामा भयो कि नेपालको राजदूतले अमेरिकामा गएर किताब चोर्यो भनेर।
किताब चोर्यो।
होइन, तुरुन्तै उसलाई त्यतिखेर फिर्ता बोलाएको थियो होइन। यस्तो खास स्पेसिफिक घटनाहरूमा नराम्रो भएको भए त्यस्तो मान्छेलाई एक दिन पनि राख्नुहुन्न, किनकि त्यहाँ तपाईँको देशको बेइज्जत गर्छ नि त उसले, फलानु देशको राजदूतले यसो गर्यो भनेर त्यहाँ त अनेक टिका टिप्पणीहरू मिडियामा चाहिँ न्युजहरू बन्छ होइन, त्यहाँको कूटनीतिक वृत्तले चाहिँ हाँसोमा उडाउँछ भने त्यस्तो पात्रलाई एक दिन पनि गर्नुहुन्न। तर तपाईँ नेपालको ट्र्याक रेकर्ड हेर्नुहोस् कि त्यस्तो कारणबाट राजदूत फिर्ता भएको तपाईँले बिरलै पाउनुहुन्छ। यहाँबाट पार्टीको एउटा सिन्डिकेटको एउटा टिकट पाए जस्तो गरेर नियुक्त भएर जब ऊ राजदूत भएर जान्छ, त्यसपछि त्यहाँ उसले राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि बिहेभियर लुज गर्दैछ कि त्यहाँ बसेका नेपालीहरूलाई दुःख दिँदैछ कि, कतिपय देशको राजदूतहरूले त पैसा उठाएर खायो भन्ने पनि छ नि, होइन, विशेष त खाडी मुलुकहरूमा, खाडी मुलुकमा गएका राजदूतहरूले त्यहाँ नेपाली कामदारहरूलाई अझै उल्टो दिने अनि विभिन्न फन्ड भनेर, कल्याण कोष भनेर अथवा कुनै च्यारिटी सोहरू भनेर टिकट बेच्न लगाएर अनेक तरिकाले उल्टै शोषण गरे भन्ने पनि छ।
एकदमै छ। कामदारहरूलाई।
त्यस्ता न्युजहरू पनि आइरहेको हुन्छ नि त, त्यस्ता घटना नेपालीहरूले सुनाइरहेका पनि हुन्छन् होइन।
हो हो।
अब त्यस्तो स्पेसिफिक छानबिन गरेर परराष्ट्र मन्त्रालयले एउटा पनि राजदूत फिर्ता गरेको अहिलेसम्म थाहा छैन होइन,
सबै राजनीतिक भागबण्डबाट गएको र त्यसै गरी फिर्ता आएको अहिलेसम्मको।
फिर्ता आएको मात्रै हामीसँग छ। यसले गर्दा के देखिन्छ भने जे जुन पार्टी नजिकको भएर गए पनि त ऊ एकदम एउटा नेपाली हो नि त, उसले त्यहाँ गएर आफ्नो सरकारकै विरुद्धमा, राष्ट्रकै विरुद्धमा त काम गर्दैन होला नि होइन।
हो।
सरकार फेरियो भने परराष्ट्र नीतिमा यो यो चेन्जेस आयो, गाइडलाइन्सहरूमा यो यो चेन्जेस आयो, हिजो तिमीले यसरी यो यो लाइनमा कुरा गर्दै थियौ होला, अब यो यो लाइनमा कुरा गर्नु भनेर पठाइदिए त भइगयो नि गाइडलाइन्स। अनि त्यसअनुसार उसले गरेन भने व्यक्ति लक्षित फिर्ता गर्नु होइन। यो त लट वाइज फिर्ता, what is that यार, लट वाइज फिर्ता, लट वाइज नियुक्ति के भनेको के त्यो? म कस्तो खालको क्षुद्र मानसिकताबाट यस्तो काम भएको होला, आश्चर्य लाग्छ कि होइन।
त्यो भनेको एकैचोटि पोलिटिकल पार्टिजहरूबाट पठाउनु पर्ने।
देश त लुट्नु लुट्नु, देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि किन लुटेको के? देशभित्र त यिनीहरू भ्रष्टाचार, अनेक काण्ड अनि त्यहाँ हुने नहुने तरिकाले सरकारमा राज्यमा छिरेर राज्यको स्रोत साधनहरूको दोहन गर्ने जुन काम गरिरहेछन्, जनतालाई वाक्क ब्याक्क हैरान बनाइरहेछन्। ल त यहाँको अब पुग्नु नि त्यति भयो के, विदेशमा शुद्ध आफ्नो देशको बेइज्जती गराउने कस्तो क्षुद्र मानसिकता क्या। त्यो क्षुद्र मानसिकताको पनि त्यो पनि तपाईँ अस्तिको हेर्नु न, भोलिपल्ट भारत जाँदैछ प्रधानमन्त्री, त्यही राजदूतलाई लिएर चाहिँ शपथ ग्रहण कार्यक्रममा जानु छ होइन।
एकदमै।
अब फर्केर आएर 5 दिन पछाडि गरे पनि कुनै आकाश खस्ने त थिएन नि त होइन। एक दिनको त
फिर्ता बोलाएकै राजदूत र फिर्ता बोलाउने प्रधानमन्त्री सँगै देखिए भारतमा।
सँगै हेर्नु त कस्तो त्यो के ह्युमन साइकोलोजी निर्माण हुन्छ त्यसले होइन, के खालको ट्रस्टसिप बन्छ होइन।
अब यावत गतिविधिहरूलाई चाहिँ दाइ खास गरी कूटनीतिक छविमा चाहिँ नेपालको कूटनीतिक छवि चाहिँ कस्तो देखिन्छ, कस्तो देखिँदैछ, अबको केही दशकभित्र चाहिँ यो छवि चाहिँ कस्तो रूपमा देखिनेछ दाइ?
अब पहिलो कुरा त म के देख्छु भने नेपालको विदेश नीति नै रिभ्यू गर्ने बेला भयो, के हो त्यो भनेको भन्ने कुरा होला। हाम्रो संविधानमा जुन असंलग्नता भन्ने एउटा शब्द छ होइन, त्यो शब्द असान्दर्भिक भइसक्यो भन्छु मैले। अबको दुनियाँमा न शीतयुद्ध छ न असंलग्न आन्दोलन छ होइन। 1960को दशकबाट तिरबाट या 50तिरबाट सेकेन्ड वर्ल्ड वारपछि कम्युनिस्ट ब्लकमा पनि नलाग्ने, नेटो र अमेरिकन ब्लकमा पनि नलाग्ने, वार्सा र सोभियत ब्लकमा पनि नलाग्ने अथवा विचारधाराको हिसाबले भन्दा उदार लोकतान्त्रिक मुलुकहरूको ब्लकमा पनि नलाग्ने र कम्युनिस्ट मुलुकहरूको ब्लकमा पनि नलाग्ने देशहरूको समूहलाई असंलग्न भनिन्थ्यो होइन। अब यो असंलग्न शीतयुद्धपछि यसको कुनै अर्थ छ कि छैन होइन। मैले असंलग्नताको साटो यसलाई मैले सार्थक संलग्नता भन्ने गरेको छु क्या होइन। लजिकल इन्भल्भमेन्टको पोलिसीमा हामी जानुपर्छ भनेर मैले नेपालको विदेश नीति नै रिभ्यू हुनुपर्छ भन्ने मेरो एउटा भनाइ छ। दोस्रो भनाइ, चीन र भारतको हामी समदूरी या के भन्छ समकक्षी निकटता भन्ने अर्को दोस्रो हाम्रो सिद्धान्त छ नि या बुझाइ छ आम नेपालीहरूको। पहिला त तरुल हो भन्ने थियो होइन, पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भन्नुभयो, आहा क्या महान कुरा भन्नुभयो, बेकुप कुरा भन्नुभयो।
तरुल।
तरुलको कुनै भविष्य हुन्छ दुई ढुङ्गाको बिचमा? त्यो त च्यापिएर मर्ने हो नि।
के त्यसमा महानता छ? हामीले त यस्तो न्यारेटिभ क्रिएट गर्नु पर्यो जसले हाम्रो सम्भावनालाई देखाउँछ, होइन? सम्भावना तरुलको बिचमा पनि या दुई ठुला छिमेकीको बिचमा पनि हामी शानले विकास गरेर उनीहरूभन्दा धनी हुन्छौँ भन्ने मोडेलको न्यारेटिभ पो हामीलाई चाहियो त। तरुल च्यापिएर मर्छ, के को महानता त्यसमा?
जति बेला पनि कुन सक्छ।
या बढ्नै सक्दैन, जतिभरि खुम्चेको हुन्छ, होइन? दुई ढुङ्गा बिचको तरुल। अनि फेरि पछि के आयो भने दुई महान छिमेकीहरूको बिचमा एउटा चाहिँ के भन्छ समदुरी या समनिकटता भन्ने आयो। What is this समदुरी एन्ड समनिकटता? समदुरी र समनिकटता हुनको लागि दुईटा देश दुईटा छिमेकी भएर मात्रै हुन्छ कि त्यसको अरू पोटेन्सियालिटी के हो, जियोग्राफिकल पोटेन्सियालिटी के हो? भूराजनीतिक मात्रै हेर्ने होइन नि, भू अर्थनीतिक हेर्ने क्या, भूनीतिक हेर्ने, भू सांस्कृतिक हेर्ने, भू वातावरणीय हेर्ने, यो एङ्गलबाट हेर्नु पर्दैन। चिन त्यहाँ छ, भारत त्यहाँ छ भएर के गर्नुहुन्छ त? चिनतिर चाहिँ हिमालको पर्खाल छ, भारततिर वारपार सबै वाङ्ग छ। यही होइन हाम्रो रियालिटी। र चिनतिर जम्मा दुईटा नाका खोलेको छ, केरुङ र तातो पानी, होइन? भारततिर हाम्रो फर्मल नाका नै कति छ? 22-25वटा छ, होइन?
छ।
व्यापारको रिलेसन हेर्नुहोस्, चिनतिर जम्मा हाम्रो 10%देखि 15% व्यापार हुन्छ, भारततिर जम्मा 60देखि 70% व्यापार हुन्छ। रेमिटेन्स हेर्नुहोस् या मान्छेहरूको फ्लो हेर्नुहोस्, करिब 20-25 लाख नेपालीहरू इन्डियातिर गएर काम गर्छन्। चिनतिर जम्मा होल नेपालीहरू चाइनालाई र ताइवानलाई छोड्ने, सरी हङकङ र ताइवानलाई छोड्ने हो भने होल चाइनाभरिमा जम्मा 3000 नेपाली छैनन्। कहाँ 20-30 लाख, कहाँ 3000।
3000।
अब मार्केट हेर्नुहोस्, हामी जोगमुनीबाट तलतिर, रुपडियाबाट तलतिर, रक्सोलबाट तलतिर, सुनौलीबाट तलतिर लाग्ने बित्तिकै इन्डियाको मोस्ट पपुलेट 5वटा इन्डियन स्टेटसँग हाम्रो सीमा जोडिन्छ, होइन? सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड, होइन? अनि यो 5वटा मध्ये पनि 3वटा बङ्गाल, बिहार र उत्तर प्रदेश भनेको यति ठुलो मार्केट या पपुलेसन भएको क्षेत्र हो। अब तपाईँ यता मानिलियो हिमाल पारी जानुहोस्, हिमाल पारीदेखि करिब 200-300 किलोमिटरसम्म त चिनिया बस्तीहरू नै आउँदैन, त्यति टाढा छ पपुलेसन। लासा यहाँबाट कति टाढा छ, गोरखपुर या पटना यहाँबाट कति टाढा छ, होइन? यसले यो सबै चिजको विश्लेषण नगरिकन तथाकथित समदुरी भन्ने एउटा सिद्धान्त ल्याइयो नि, एउटा त असंलग्नता भन्ने ल्याइयो, त्यो अब काम छैन भन्छु मैले।
अर्को समन्वयकर्ता।
दोस्रो यो समदुरी भन्ने जुन ल्याइयो त्यसको पनि काम छैन। यसको चाहिँ के भने हाम्रो स्पेसिफिक के हो त, समदुरी न समनिकटता, हाम्रो रियल इभेन्ट बेस्ड रिलेसन के हो त्यहाँ जाने हो। हामीले चिनको गाली गर्ने, इन्डियाको गाली गर्ने, यता फेभर लिने उता फेभर लिने होइन।
कन्ट्री वाइज रूपमा आउनु पऱ्यो अब हाम्रा।
कन्ट्रिब्युसनमा इभेन्टमा त्यो कसरी आउँछ भनेर हेर्नु पऱ्यो हामीले। त्यसमा हाम्रो अर्थतन्त्रलाई, हाम्रो पपुलेसनलाई कसरी हित हुन्छ भनेर हेर्नु पऱ्यो नि। ल हामी एकछिनलाई भनौँ कि भारत दुष्ट छिमेकी हो, चिन महान समाजवादी छिमेकी हो, तर के त अब चिनले हाम्रो लेबरहरूको लागि लेबर मार्केट खुल्ला गरिदिन्छ त? जो मान्छे हाम्रो पटना, बम्बई, दिल्ली, गोरखपुर, उता चण्डीगढ कहाँ कहाँ गएर काम गरिरहेछ, त्यो लेबरको लागि उसले मार्केट खोलिदिनु पऱ्यो नि त। खोलिदिन्छ? खोल्दैन त। यो रियालिटीलाई हामीहरूले बुझ्नु पऱ्यो। तेस्रो कुरा के हो भने हाम्रो विदेश नीतिमा के खोट छ भने हामी युरोप र अमेरिकालाई भनेर एकमुष्ट गाली गरिरहेछौँ। तिनीहरू चाहिँ साम्राज्यवादी, पश्चिममा पुँजीवादी, उदारवादी मुलुकहरू हो र त्यो चाहिँ खतम हो। तिनीहरूले नेपालमा जहिले एउटै चिज गर्छ, त्यो भनेको चिनलाई घेराबन्दी गर्नका लागि नेपाललाई युज गर्ने भन्ने एउटा सोलो डोलो बुझाइ चाहिँ नेपालमा छ। यो बुझाइ पनि नेपालको विदेश नीतिको लागि भयङ्कर खतरनाक सोच हो। चिनले अमेरिकालाई घेर्छ कि घेर्दैन, अमेरिकाले चिनलाई घेर्छ कि घेर्दैन, होइन? चिन र अमेरिकाको सम्बन्ध के हो, त्यो चिन र अमेरिकाको टाउको दुखाइको विषय हो क्या, नेपालीको होइन।
नेपालीको होइन, नेपालको होइन।
त्यो कूटनीतिमा भनेको आफ्नो कन्सर्न जहाँनिर हुन्छ त्यहाँनिर मात्रै छिर्नुपर्छ, अरू विषयमा चाहिँ चुप लागेर रमिता हेर्नुपर्छ। तपाईँ अहिले दुनियाँ नेपाल जस्तो एउटा देशले जो संसारको मध्यम साइजको सानै देश पनि हो, इकोनोमिकल्ली पनि कमजोर छ, सेना पनि सानो छ, युएनओमा भूमिका पनि सानो छ, यो देशले अहिले विश्वभरिका समस्याहरू मिलाउँदै हिँड्न सक्छ?
सक्छ भने मिलाइदिउँ न त, गएर रुस र युक्रेनको समस्या मिलाइदिउँ, होइन? सक्दैन होला नि त हामी। ताइवान र चाइनाको समस्या मिलाइदिउँ, मिलाउन सक्छौँ त हामी? सक्दैनौँ। सक्दैनौँ भने हामी त्यहाँ किन छिर्ने? हाम्रो कन्सर्न जहाँनिर हो हामी त्यहाँ छिर्ने। ल अमेरिका युरोप साम्राज्यवादी नै हो या चिनलाई नै घेर्दैछ, घेर्दैछ भने घेर्दैछ, हाम्रो भूमिबाट चाहिँ नघेर भनिदिउँ न, सिद्धिहाल्यो नि, होइन? हाम्रो भूमिबाट चाहिँ गर्न पाउँदैन। अन्त के गर्दैछ हामीहरूलाई थाहा छैन। अर्थात् मैले के भनेको हो भने तँलाई पनि हेर्नुहोस्, युरोप अमेरिकासँगको हाम्रो अहिले हाम्रो फ्लो कति हो र अरू हामीले तथाकथित समदुरी भनेको देशहरूसँग हाम्रो फ्लो कति हो? अमेरिकाबाट कति रिमिटेन्स आउँछ, चाइनाबाट कति रिमिटेन्स आउँछ, होइन? या अमेरिकामा कति नेपाली बस्छन्? मलाई लाग्छ तीन फर्मल नेपाली मूलको अमेरिकन सिटिजन लिनेहरू नै 3 लाख भन्दा बढी भइसक्यो त्यहाँ। अब उनीहरूको सन्तानको समेत कुरा गर्दाखेरि त 5 लाखभन्दा माथि पनि हुनसक्छ। अमेरिकाको एसेम्ब्लीमा गएर नेपाली मूलको मान्छेले चुनाव पनि जितिसक्यो, होइन?
हो।
युरोपतिर कति नेपालीहरू छरिएका छन्। यो सब रियालिटीमा गएर हामीले हेर्नु पर्यो क्या। रियालिटीमा गएर हेर्ने हो भने हाम्रो पिपुल्सको फाइदा कहाँ छ त? ल एकछिनलाई हामी अफगानिस्तानसँग बडो राम्रो सम्बन्ध बनाऊँ या पाकिस्तानसँग हामी बडो राम्रो सम्बन्ध बनाऊँ, इन्डियासँग भन्दा, युरोपसँग भन्दा, अमेरिकासँग भन्दा सबैसँग हाम्रो सम्बन्ध चाहिँ लु बर्मासँग, पाकिस्तानसँग, अफगानिस्तानसँग भयो अरे सम्बन्ध क्या, राज्य राज्य बिचको सम्बन्ध, राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरू बसेर चिया खाने, अँगालो मार्ने भयो अरे। त्यसबाट नेपाली पिपुल्सलाई चाहिँ के फाइदा हुन्छ त? त्यहाँको लेबर मार्केट खुल्छ कि, त्यहाँको ट्रेड बढ्छ कि, त्यहाँको इन्भेस्टमेन्ट आउँछ कि, तिनीहरूले हाम्रो नेपालीहरूलाई भिसा, पासपोर्ट या ग्रिन कार्ड दिन्छ कि के गर्छ, होइन? यो भनाइको मतलब म के भन्दैछु भने विदेश नीतिमा पनि हामीले हाम्रो सिटिजन नागरिकको हित कहाँ छ र हाम्रो नागरिकत्व सिटिजनरी कहाँनिर चाहिँ कसरी फस्टाउन सक्छ विश्वमा भन्ने एङ्गलबाट पो हामीले हाम्रो कूटनीतिक विदेश कूटनीतिक नीतिहरू या विदेश नीतिहरू बनाउनु पर्ने, सञ्चालन गर्नुपर्ने हो। त्यसैले हाम्रो फ्लो अहिले जसले जतिसुकै भने पनि हाम्रो जति मान्छेहरू खाडीतिर जान्छ ती मान्छेहरू युरोप अमेरिका जान पायो भने के हुन्छ? तिनीहरूको कमाइ र रिमिटेन्स हाम्रो के हुन्छ? तेब्बर हुन्छ। हुन्छ कि हुँदैन? तपाईँ एउटा मलेसिया गएको वर्कर र एउटा चाहिँ तपाईँको पेरिसको या फ्रान्समा भएको वर्करको तुलना गर्नु त उनीहरूको कमाइमा कति डिफ्रेन्सेस छ, होइन? मलेसिया गएकोले हद से हद नेपाल पठायो भने 40 देखि 60 हजार पठाइरहेको होला, होइन? युरोप अमेरिकाकोले पठाइरहेको कम्ती पठाइरहेको भए पनि कम्तीमा 2 लाख पठाइरहेको होला। यो हेर्ने कि नहेर्ने हामीले?
अब यी सबै असान्दर्भिकता, सबै असन्तुलित जो चिजहरू छ यसलाई चाहिँ सन्तुलनमा ल्याउन अब नेपालले के गर्नु पर्यो कूटनीतिक रूपमा कसरी चल्नु पर्यो अब?
होइन, कूटनीतिक रूपमा म प्रष्ट भन्छु, यो राजदूत यो एक त हामी विदेश नीति रिभ्यू गरौँ। मैले तिनवटा एङ्गलहरू भने विदेश नीति रिभ्यू कहाँ कहाँनिर हुनुपर्छ भनेर, होइन? दोस्रो कुरा चाहिँ के हो भने यो हामी यो कूटनीतिक संयन्त्रहरू भन्छौँ जसलाई परराष्ट्र मन्त्रालयदेखि लिएर अन्तर्राष्ट्रिय स्टडी सेन्टरहरू पनि चाहियो कि हामीलाई परराष्ट्र मन्त्रालय अन्तर्गत, अथवा हामीले गैर सरकारी संस्थाहरूका रूपमा पनि यो इन्टरनेसनल पोलिसी स्टडी सेन्टरहरू विकास गर्नु पर्यो, जसले हामीहरूको परराष्ट्र मन्त्रालयलाई, सरकारलाई विदेश नीतिको बारेमा फिडब्याकिङ गरोस्, रिभ्यू गरोस्। र तेस्रो कुरा हाम्रा जहाँ जहाँ धेरै दूतावास नखोलौँ के, दूतावासको सङ्ख्या नबढाउँ, तर जहाँ हामी दूतावास खोल्छौँ त्यहाँ हाम्रो संयन्त्र, त्यहाँ हाम्रो मेन पावर, त्यहाँ हाम्रो फ्यासिलिटी, त्यहाँ हाम्रो कपासिटीलाई चाहिँ के गरौँ त, बलियो बनाऊँ, होइन? दूतावासहरू बलियो बनाऊँ। र अर्को कुरा भनेको चाहिँ तपाईँले भने जस्तो यो राजदूतहरूलाई यसरी धेरै यो खेलौना गर्ने, खेलौना बनाउने काम चाहिँ नगरौँ, भकुन्डो बनाउने काम चाहिँ नगरौँ। उनीहरूलाई नियुक्ति गरेर एउटा प्रोसेसबाट दिइसकेपछि 4 वर्षको उनीहरूको कार्यकाल पुरा गर्न दिउँ, जुनसुकै पार्टीबाट गए पनि, होइन? यदि नदिने हो, म अर्को पार्टीको कार्यकर्तालाई मेरो सरकार हुँदा जागिर खान किन दिन्छु, विदेश डुल्न किन दिन्छु, डलरमा तलब खान र मस्ती मार्न किन दिन्छु, रेड लेबल र महँगा विदेशी रक्सी खाने चान्स म मेरै कार्यकर्तालाई दिन्छु नि भन्ने कुनै क्षुद्र नेता छ भने यसो गरौँ न त, यो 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 राजनीतिक नियुक्ति हुने प्रचलनै हटाइदिउँ।
सबै हाम्रो परराष्ट्र सेवालाई हामीले बलियो बनाऊँ, होइन? परराष्ट्र सेवाबाट आएको कर्मचारीहरूलाई, होइन, त्यसैलाई समावेशी पनि बनाऊँ। परराष्ट्र सेवालाई नै हाम्रो जनसङ्ख्या अनुपात अनुरूपको ट्यालेन्टहरू सिकिङ गरेर ल्याऊँ, सबै समुदायबाट यङ युवा युवती पढे लेखेकाहरूलाई ल्याऊँ, तिनीहरूलाई चाहिँ त्यो इन्टरनेसनल पोलिसी सेन्टरहरूमा लगेर पढाऊँ, होइन? तिनीहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि विदेशका विभिन्न भाषाहरूबारे पनि पोख्त बनाऊँ, होइन? तिनीहरूलाई चाहिँ अलिकति अर्थतन्त्र र अहिलेको भूराजनीतिको पनि ज्ञान दिउँ, होइन? तिनीहरूलाई नै नियुक्ति गरेर पठाइदिउँ त यो पार्टीहरूको झगडै साफ भयो नि त। फेरि उनीहरू पार्टी वाइज बाइस हुन पनि सक्दैन परराष्ट्र सेवाबाट गएपछि, होइन? अहिले पनि परराष्ट्र सेवाबाट जान्छन्, तर परराष्ट्र सेवाबाट गएकोहरूमा यो खालको विवाद पनि छैन नि त, होइन?
हो हो।
त्यस हुनाले एउटा तरिका के राजनीतिक अन्डरस्ट्यान्डिङमा गरिसकेपछि उनीहरूलाई काम गर्न दिनु हो, होइन? तर व्यक्तिले गल्ती गर्यो भने फिर्ता गर्नुपर्छ, त्यसमा मैले सुरुमै भनिसकेँ त्यो। म फलानु सरकार हुँदा नियुक्त भएर गएको राजदूत हो, अर्को सरकार आइसक्यो, म पुरानै सरकारको पार्टीको हित हुने गरी त्यहाँ कुरा गर्छु भनेर कसैले भन्छ भने त्यसलाई चाहिँ फेरि ठोक्नै पर्छ, त्यस्तोलाई राख्नु हुँदैन, होइन? तर मैले देखेको चाहिँ नेपालको सन्दर्भमा के देखियो सबै समस्या र अनुभवहरू हेर्दा भने
अब यसो गरौँ न, अन्तिममा तिनवटा बुँदामा भन्नुपर्दाखेरि यो तरिकाले नहुनका लागि, जस्तो कार्यकाल पुरा नगरी नफर्किने अथवा चाहिँ पोलिटिकल रूपमा त्यो बायस नदेखिने, सबै हिसाबले तिनवटा बुँदामा यसरी पठाउन सकिन्छ राजदूत भन्ने सन्दर्भमा अन्तिममा तिनवटा बुँदामा भनिदिनुहोस् त, यसरी गरौँ भने त्यो।
एउटा पहिला उनीहरूको पहिला त हामीलाई राजदूतहरूको प्रोडक्सन गर्नु पऱ्यो क्या हामीले, उनीहरूको पढाइ, उनीहरूको संस्कार, उनीहरूको भाषिक क्षमता, होइन? माने राजदूत हुन योग्य मान्छेहरूको एउटा प्रोडक्सन चाहियो, प्रोडक्सनको प्रोसेस चाहियो। दोस्रो तिनीहरूलाई तालिम, सिप, ज्ञान हामीले राम्रो दिनु पऱ्यो, होइन? र तेस्रो कुरा उनीहरूलाई नियुक्त गरेर पठाएपछि काम गर्न दिनु पऱ्यो,
पुरा कार्यकाल काम गर्न दिनु पऱ्यो।
काम गर्न दिनु पऱ्यो। अनि काम राम्रो गर्यो भने उसको कार्यकाल के गरिदिनु पऱ्यो, थपिदिनु पऱ्यो। राम्रो गर्न नसक्ने अलि मध्यम खालकाहरूलाई के गर्नु पऱ्यो, कार्यकाल पुरा भएपछि विथड्र गर्नु पऱ्यो। यसो गर्ने हो भने राजनीतिमा यो राजनीतिक भागबन्डा हुँदैन र राजदूतहरू यति सस्तो पनि हुँदैन र यति अपमानित पनि हुँदैन। राजदूत खान जानेहरूलाई म एउटा के भन्छु भने, अरे यार 2-4 दिनको लागि विदेश डुल्न यति अपमानित भएर किन जान्छौ क्या, होइन? एक त मान्छेले झोलेर फलानु पार्टीको कार्यकर्ता भन्छन्, तिमीलाई राजदूत भएको आत्मसम्मान पनि छैन। अनि दोस्रो कुरा त्यहाँ अलिअलि पैसा नेतालाई दिएर गएको हुन्छौ, त्यो पनि उठ्छ उठ्दैन थाहा छैन। र पैसै दिएको छैनौ भने पनि त्यहाँ गएर कति दिन टिक्ने हो थाहा छैन। त्यसैले यसो कुनै नयाँ देशको अनुहार हेरिहालौँ भन्ने भन्दा त मैले त राजदूतहरूको नेपालका राजदूतहरूको कुनै कामै देखिनँ।
उनीहरूको ओझ पनि छैन पदमा जुन ओझ हुनु पर्थ्यो।
होइन, पद राजदूत भन्ने बित्तिकै त त्यसको एउटा मर्यादा हुन्छ नि, त्यो त राज्य राज्य सम्बन्धको सन्तुलन गर्ने, होइन? त्यो त राजदूतहरूको महत्त्व त हुन्छ, धेरै हुन्छ। रियल सेन्समा राजदूतलाई राजदूत जस्तो हुन दिने हो भने त त्यो धेरै महत्त्वपूर्ण पद हो, हेर्नुहोस्, होइन? त्यसलाई हल्का लिनु हुँदैन। तर अब त्यसको महत्त्वै नबुझेपछि के गर्ने त?
हस्, अन्तिममा दाइ दुई बुँदामा राजनीतिक दलहरूलाई राजदूत पठाउने सन्दर्भमा सुझाव के छ तपाईँको?
त्यो त मैले अघि भनिसकेँ, यिनीहरूले हामी एक त हामीले सुझाव दिए पनि मान्दैनन्, होइन? त्यसले सुझाव दिने मूर्खता नै किन गर्ने, होइन? हाम्रो सुझाव त्यति सस्तो छ र भन्ने कुरा पनि आउँछ, किनकि यिनीहरूले मान्दै मान्दैनन्। अब दोस्रो कुरा के हो भने मैले अघि एउटा प्रोसेस भने कि काम गर्न दिउँ कि परराष्ट्र सेवाबाट मात्रै पठाउँ, राजनीतिक नियुक्ति नै बन्द गरिदिउँ।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजका लागि यो सँगै हामी बिदा हुन्छौँ। फेरि अर्को हप्ता फरक विषयका साथमा हामी आउनेछौँ।